नमस्कार। शोणितपुर खबरको विकास बहसका श्रृङ्खलाहरूमा हामीले समाजका विभिन्न आयामका विकासका पनि विविध आयामका बारेमा छलफल बहस गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी विशेष गरेर यो फोटो पत्रकारिता अथवा फोटोग्राफी भिडियोग्राफी मार्फत समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ या विकासको कुरा गर्दाखेरि फोटो या फोटोग्राफीको क्षेत्रमा विकास कसरी अगाडि बढेको छ लगायतका विषयलाई समाजसँग पनि जोडेर हामी कुराकानी गर्छौँ। यसै क्षेत्रमा रहेर थानकोट क्षेत्रमै जन्मिएर थानकोट क्षेत्र मार्फत राष्ट्रिय रूपमा नै आफ्नो फोटोग्राफीको कला, भिडियोग्राफीको कला देखाइसक्नुभएका सशक्त फोटोग्राफर, भिडियोग्राफर प्रकाश गोपालीसँग आज हामी कुरा गर्छौँ। प्रकाशजी, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समयमा यहाँको फोटोग्राफी हामीले हेरिरहेका छौँ। विभिन्न ठाउँमा चन्द्रागिरीलाई नै चिनाउने सिलसिलामा पनि यहाँले थुप्रै काम गरिराख्नु भएको छ। त्यसमाथि नेपालकै एउटा चर्चित साझा कथा सोमा यहाँकै फोटोग्राफी भिडियोग्राफी छ। यसमा सुरुवात चाहिँ कसरी गर्नुभयो, थोरै अघि सुरुका दिन सम्झिनुहोस् न।
सुरुको दिनमा अब सम्झिनु पर्दाखेरि चाहिँ खासमा कलेज पढ्दा पढ्दै 12 पढ्दा पढ्दै चाहिँ अब के गर्ने कसो गर्ने भन्ने खालको त्यो टाइममा चाहिँ त्यो त्यति धेरै चाहिँ कलेज जान्थ्यौँ हामी, आउँथ्यौँ, त्यो त्यस्तो ऊ नै थिएन। त्यसपछि चाहिँ एकजना साथी भेट भयो। साथी भेट भइसकेपछि उसले चाहिँ यस्तो यो एउटा चाहिँ भिडियोग्राफी, फोटो एडिटिङ, भिडियो एडिटिङको चाहिँ क्लास लिउँ न भन्ने खालको कुरा गर्दै गर्दाखेरि कहाँ कहाँबाट हाम्रो फर्स्ट टिचर चाहिँ झारखण्डको, इन्डियाको चाहिँ निशिकेश प्रधान सर भन्ने हुनुहुन्थ्यो। उहाँ भेट भयो। उहाँसँग भेट भइसक्यो। उहाँले चाहिँ यो हाम्रो कर्मा ब्यान्डको चाहिँ कहाँ होला घरबार भन्ने गीतको म्युजिक भिडियोको त्यो एडिटिङ मात्र गरेर सकाइसकेपछि त्यसमा त्यो बटरफ्लाई उडेर गएको उहाँले त्यो हालिदिनु भएको हो कि त्यो नेचुरल होइन, त्यो आर्टिफिसियल बटरफ्लाई त्यो बेलामा माया भन्ने सफ्टवेयरबाट उसले बनाएर हालेको कस्तो लाग्यो भनेर हामीलाई देखाएको थियो।
ए
ओहो, यो त यस्तो यस्तो म्युजिक भिडियोमा पनि ब्यान्डहरूसँग सबैमा काम गर्न पाउने रहेछ भन्ने खालको हामीलाई फिल भयो। अनि त्यसपछि चाहिँ उहाँले एउटा अर्को सजेसन के, उहाँलाई एकचोटि हामीले थानकोटमा बोलाएको थियौँ घरमा। एकचोटि हेर्दाखेरि उहाँले ओहो तिम्रो ठाउँमा त धेरै ठुलो बिजनेस गर्न मिल्छ, फोटोग्राफी गर। अनि यो फ्लेक्स, त्यो बेलामा फ्लेक्स भर्खर भर्खर आएको थियो, फ्लेक्समा ठुल्ठुलो फोटो बनाउँदाखेरि पेपरमा भन्दा सस्तो पनि हुने, त्यो गरौँ भनेर भनिसकेपछि ए ल, उहाँको त्यो मार्गनिर्देशनपछि चाहिँ म चाहिँ ओहो यो एकचोटि गरेर हेरौँ भनेर हामीले चाहिँ निकोनको 3 मेगापिक्सलको क्यामेरा लिएर एउटा मेरो सबैभन्दा मिल्ने साथी विनय महर्जन भन्ने साथी थियो, उहाँको घरमा चाहिँ एउटा ग्रिन स्क्रिन बनाएर यसो राखेर कुरा गर्नु, त्यो फोटोहरू खिच्ने। अनि फोटोसप सिकिसकेका थिएँ, त्यो सबै ब्याकग्राउन्डहरू हटाउने, पानीमा त्यो भिजिराखेको जस्तो सबै बनाइदिँदाखेरि कस्तो एउटा नौलो प्रयास जस्तो भयो कि। त्यहाँबाट इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ हामीले टक्स अन the road भन्ने एउटा चाहिँ नेपाल टेलिभिजनमा म्युजिकल प्रोग्राम, सो प्रोग्राम चलाउने भनेर चाहिँ गर्दा गर्दै त्यो प्रोग्राम चलाउने क्रममै गएर चाहिँ पछि गएर चाहिँ हामी यात्रा भन्ने प्रोग्रामसम्म इन्भल्भ भयो। यात्रा भन्ने प्रोग्राम भनेको चाहिँ तपाईँको नेपालको टुरिज्म डेस्टिनेसन, त्यो बेलामा भर्खर भर्खर त्यो घरबास कार्यक्रम भनेर यो होमस्टे सिस्टमको चाहिँ भर्खर भर्खर प्रचार भइरहेको थियो।
होमस्टेको प्रचलन
त्यो बेलामा चाहिँ म समाज मिडिया भन्ने मिडिया हाउसमा काम गर्थेँ। हाम्रो रामशरण माझी भन्ने हुनुहुन्थ्यो, उहाँसँग काम गर्दा गर्दै चाहिँ यो विभिन्न ठाउँ फर्स्ट एपिसोडै हामीले धामपुसबाट सुरु गरेका थियौँ। त्यहाँबाट सुरु भएको यात्रा अहिलेसम्म चाहिँ साझा कथामा आएर चाहिँ म निरन्तर यसैमा टुङ्गिरहेको छु। टुङ्गो त भएको छैन, अब कन्टिन्यू भइरहेछ, अहिलेसम्म लागिरहेछ।
लागिराख्नु भएको छ। र यसरी हेर्दाखेरि एउटा क्यामेरा लिएर साँच्चै त्यो मेसिनको मात्रै प्रयोग त हुँदैन फोटोग्राफीमा त, लगभग यो त्यही क्यामेराले एउटा कुशल फोटोग्राफरले खिच्दा आउने चित्र र एउटा सामान्य तरिकाले खिच्दा आउँदा चित्र त पक्कै फरक होला।
हुँदैन हुँदैन,
के संयोजन मिलाउनु पर्ने रहेछ? त्यो मान्छेभित्र एउटा कलाकारिता पनि हुनुपर्छ फोटोग्राफी।
100% नै हुनुपर्छ। एउटा कलाकारिता, यो पनि एउटा हजुरले भने जस्तो कलाकारिता नै हो। यसमा अब तपाईँको हेर्ने दृष्टिकोण, मेरो हेर्ने दृष्टिकोण र अरू कसैले नर्मल हेर्ने दृष्टिकोण डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ।
कसैले तलबाट फोटो खिच्दाखेरि राम्रो निकालेर त्यो फ्रेमिङ हुन्छ भने कसैले सिधै फोटो खिच्दाखेरि पनि राम्रो निक्लिरहेको हुन्छ, कसैले राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो आइरहेको हुन्छ। त्यो चाहिँ एउटा कम्पोजिसन भनौँ न, त्यो फोटोमा तपाईँले ककललाई अटाउने त्यो एउटा भिजन चाहिँ हुनुपर्छ। त्यो फोटो तपाईँले कुनै मान्छे अथवा कुनै ल्यान्डस्केप फोटो खिच्दै हुनुहुन्छ, कुनै पोर्ट्रेट फोटो खिच्दै हुनुहुन्छ भने त्यो फोटोमा कसलाई अटाउने र त्यो अटाउँदाखेरि कतिको राम्रो आउँछ भनेर हामीले हेर्ने कला नै फोटोग्राफी भन्छु कि। Photography is the light of के अरे आर्ट अफ लाइट। लाइटसँग पनि खेल्नुपर्छ र सँगसँगै लाइटसँग खेल्दा खेल्दै चाहिँ तपाईँको वरिपरि भएको कुरालाई चाहिँ सुन्दरता देखाउनलाई त्यसले अझ हेल्प गर्छ भनौँ न।
आर्ट अफ हो, पक्कै पनि त्यही लाइटमा पनि हामीले कुन वस्तुलाई फोकस गर्न खोजेका छौँ, कसलाई कुन एङ्गलबाट देखाउँदा राम्रो हुन्छ भन्ने नलेज त पक्कै हुनै पर्ला होइन।
हो, हजुर, पक्कै हुनुपर्छ।
अहिले नयाँ जो फोटोग्राफीमा रुचि राख्ने ठुलो जमात हामी देखिरहेछौँ। एक हिसाबले त यो हरेकका हातमा मोबाइल पुग्यो र मोबाइलसँगै क्यामेरा हुने भएपछि यो रुचि बढेको पनि होला।
हो हो।
नयाँ क्यामेरा चलाउन चाहनेलाई तपाईँका टिप्स के छन्, के चाहिँ गर्नुपर्छ फोटोग्राफीमा पोख्त हुनको लागि?
अब यो फोटोग्राफी विधा भनेको धेरै नै भास्ट छ। जस्तै अहिले नै हामी हेर्ने हो भने ड्रोन क्यामेरा हामीले कति देखिरहेछौँ, सबै ठाउँमा ड्रोन उडाउने, सबै ठाउँमा ड्रोनको भिडियोहरूदेखि लिएर सबै कुराहरू आइरहेछ नि। तर ड्रोनबाट पनि राम्रो राम्रो फोटो खिच्न सकिन्छ कि हाई एङ्गल हामीले हाम्रो नजरले हेर्न नसक, किन हामी नर्मल क्यामेराले फोटो खिच्दाखेरि हामीले त त्यो अरूले खिच्ने बित्तिकै हामीले हेर्न सक्छौँ। त्यो एङ्गल तपाईँ मैले खिचेको फोटो कुनै मान्छेको अथवा कुनै ठाउँको त्रिभुवन पार्ककै इक्जाम्पल दिउँ न, मैले त्यो शालिगको फोटो खिचेँ भने त्यो तपाईँले आफ्नो कहीँ पोस्ट गर्ने बित्तिकै अर्को मान्छेले पनि ए यसरी यहाँ खिच्नु मिल्छ भन्ने हुन्छ। तर ड्रोनोग्राफी ड्रोनबाट लिएको फोटो चाहिँ त्यो तपाईँ किन नभए ड्रोनबाटै खिच्नु पऱ्यो, कि नभए प्लेनबाट, कि नभए चाहिँ हेली नै युज गर्नु पऱ्यो। त्यो अनुसारले चाहिँ विभिन्न विधाहरू छन्। एरियल फोटोग्राफी भन्छ ड्रोनबाट उडाउनेलाई, स्पोर्ट्स फोटोग्राफी, ल्यान्डस्केप फोटोग्राफी। अब नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँ केमा रुचि हुनुहुन्छ? कसै कसैको पोर्ट्रेट फोटो जस्तै फेसेस अफ नेपाल भनेर कति मान्छेहरूले फोटो खिचेर चाहिँ नाम कमाउनु भएको छ। अरू कसै कसैले जस्तै वाइल्ड लाइफ फोटोग्राफी खिचेर बस्नु भएको छ, कसै कसैको चाहिँ ल्यान्डस्केप मात्र जानुभएको छ। तपाईँको रुचि के हो भनेर चाहिँ थाहा पाउनुपर्छ। म यो स्टाइलको फोटोग्राफी मलाई चाहिँ सुट हुन्छ भनेर थाहा भइसकेपछि त्यही अनुसारले ग्याजेटहरू हुनु पर्यो र त्यो अनुसारको चाहिँ उसले मेहनत गर्यो भने त राम्रो फोटोग्राफी गर्नलाई कसैले रोक्दैन।
तपाईँले नै फोटोग्राफी सुरु गर्दाका दिनदेखि अहिलेसम्म आउँदा फोटोग्राफी क्षेत्रमा विशेषतः नेपालमा कसरी विकास भएको पाउनु भएको छ, कति विकास भएको छ?
मैले चन्द्रगिरी नगरपालिका त्यो बेलामा थानकोट गाउँपालिका थियो, गाउँ विकास समिति थियो। त्यहाँ ल्याउँदाखेरि त्यहाँ पहिला पहिला चाहिँ नेगेटिभबाट मैले पनि हाम्रो अङ्कल हुनुहुन्थ्यो ध्रुव श्रेष्ठ भन्ने, उहाँको चाहिँ चेकपोस्टमा फोटो स्टुडियो थियो, रिलमा फोटो खिच्नुहुन्थ्यो। त्यहाँ चाहिँ मैले त्यहाँ पनि काम गरेँ। म मर्निङ क्लास कलेज जान्थेँ, त्यहाँ पनि खाना खाएर म त्यो पसलमा बस्थेँ अनि त्यो डार्क रुममा बसेर ब्ल्याक एन्ड व्हाइट फोटोहरू डेभलप पनि गर्थेँ कि। अनि त्यो गर्दै गर्दाखेरि त्यसमा चाहिँ हामीलाई बेनिफिट के अरे डिजिटल फोटो खिच्दै गर्दाखेरि चाहिँ कुन फोटो कसरी आउँछ र कस्तो आयो भनेर हेर्न पायो। त्यो बेलाको भनेको त्यो फोटो खिचेपछि गयो क्या, अब त्यो खिचेपछि रिल गयो, अब तपाईँको 36वटा हुन्छ, त्यो कतिवटा राम्रो आउँछ कतिवटा राम्रो आएको छैन भनेर डेभलप गरेपछि मात्र थाहा पाउने। अहिले त धेरै नै सुविधा भयो, पहिलाको भन्दा अहिले चाहिँ धेरै नै अझ धेरै नै सुविधा र फाइदाहरू आइरहेको छ कि। पहिला पहिला हामीले डेभलप गर्नको लागि चाहिँ सबै त्यो के अरे नेगेटिभ कसैलाई लाइटमा नदेखाइकन लगेर सबै सुरक्षित साथ गर्नु पऱ्यो भने अहिले त मेमोरी कार्ड एउटा चिप्समा आइसकेको छ, अनि त्यो पनि इन्स्ट्यान्टली हेर्न पाउने, इन्स्ट्यान्टली मोबाइलमा डाउनलोड, अनि फेरि फेसबुक र इन्स्टाग्राम र टिकटकमा हामीले हाल्न सक्ने भइसकेका छौँ। त्यो भएर धेरै नै एडभान्स भइसकेको जस्तो लागिरहेछ पहिलाको तुलनामा त धेरै नै इजी पनि।
पहिलाको तुलनामा पक्कै पक्कै पनि। र यहाँले फोटोग्राफी अथवा भिडियोग्राफी गर्दै गर्दा क्यामेरा पछाडिबाट हेर्दै गर्दा जस्तै हामी अन्तर्वार्ता नै गरिरहेको हुन्छौँ, यहाँ बोल्नेले भन्दा पनि त्यो क्यामेरा पछाडि बसेर हेर्दाखेरि त अझ ड्रोनबाट एरियल भ्यू देखाए जस्तो हुँदो हो होइन।
हो हो।
जीवन कतिको बुझ्न सकिने रहेछ?
मलाई चाहिँ विभिन्न जस्तै यो साझा कथामा लागिसकेपछि विभिन्न टेलिभिजन प्रोग्रामहरूमा अन्तर्वार्ताहरूको खिच्दै गर्दाखेरि विभिन्न थरीका विभिन्न सेक्टरमा काम गरेका विभिन्न कुराहरू जानेका बुझेकाहरूसँग इन्टरभ्यू गर्दै गर्दाखेरि क्यामेरा पछाडि बसेर हामी त सुनिरहेका हुन्छौँ। त्यो सुन्दाखेरि चाहिँ ओहो कस्तो ठाउँ छ हाम्रो नेपाल भनेको, कस्तो सुन्दर ठाउँमा भएको पनि के भएको छैन भन्ने खालको हुन्छ। कहिलेकाहीँ त त्यो जीवन तपाईँले भने जस्तो जीवन के रहेछ भनेर बुझ्दाखेरि हामी त के पनि अहिलेसम्म त के पनि गरेको छैन जस्तो लाग्छ कि। उहाँहरूको कुरा गर्दाखेरिको, उहाँहरू कुरा गरेको, उहाँहरूको भोगाइ भन्दाखेरि हामीले केही पनि गरेको छैन जस्तो लाग्छ कि। तर जीवनमा चाहिँ गर्नु चाहिँ आफ्नो लागि होइन अरूको लागि गर्नुपर्छ भनेर चाहिँ सिक त्यो एउटा चाहिँ मलाई चाहिँ ज्ञान आएको छ कि। किन भन्दाखेरि आफू भनेको छँदैछ नि, आफ्नो लागि सबैले आफ्नो लागि गर्नु थाल्यो भने त अरूको लागि त कसैले केही पनि नसोच्ने भयो नि त। मलाई चाहिँ आफू जन्मेर कसैलाई केही गर्नु छ भने अरूलाई गर्नुपर्छ, त्यसपछि मात्र हामी चाहिँ सफल हुन सक्छौँ जस्तो लाग्छ कि।
पक्कै पनि यो फोटोग्राफी भिडियोग्राफी विधा नै पनि अझ यसो होला कि हामी अरूलाई नै बढी फोकस गरिरहेको हुन्छ।
हो, अरूलाई खुसी बनाउने, अरूहरू अलिकति फोटो खिचेपछि ल हेर्नुहोस् फोटो भन्दाखेरि अलिकति हाँसिदियो भने आफू पनि दङ्ग परिदियो कि। अरूको यसो भएपछि ओहो उहाँको यो फोटो चाहिँ राम्रो आएको छैन, म चाहिँ जसरी भयो भने एङ्गल मिलाउनु पर्छ भनेर त्यो टेन्सनमा हुन्छ नि त।
कसरी राम्रो बनाउने।
त्यो भएर चाहिँ एउटा मलाई चाहिँ आफूभन्दा पनि अरूलाई खुसी बनाउन मन लाग्छ भनौँ न।
विशेषतः पछिल्लो समय यहाँहरूले चन्द्रागिरी हाइकर्स कमिटी भनेर पनि सुरु गर्नुभयो र हाइकिङ मार्फत चन्द्रागिरीलाई चिनाउने अभियानमा पनि लागिरहनु भएको छ। यो प्रेरणा चाहिँ कहाँबाट आयो?
यो चाहिँ कस्तो भन्दाखेरि म विभिन्न नेपालको विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि उहाँहरूको संस्कृति, उहाँहरूले पर्यटकहरूलाई घुमाउने ठाउँहरू देखाउँदाखेरि ओहो त्यहाँ घुम्दै म घुम्दै अनि म भिडियो खिच्दै गर्दाखेरि यो कुराहरू त मेरो गाउँमा पनि छ, चन्द्रगिरीमा पनि छ, तर हामीले त त्यसलाई त प्रमोसनै गराइदिन्छौँ होइन, किन प्रमोसन नगराए होला भन्ने भयो। अर्को भनेको जुन त्यो कोभिड छ नि, कोभिड एउटा चाहिँ हामीलाई साथीहरूको जम्का गेट बनाउने ठाउँ भयो।
हुने।
कोभिड पछि हामी कहीँ पनि जान पाएन, नपाएपछि चाहिँ यहीँ अब गाउँभित्रकै मान्छेहरूसँग मात्र उठबस हुने भयो, घुम्न जाने भयो, अनि मर्निङ वाक हुन थाल्यो। त्यसपछि चाहिँ ओहो यहाँ त यस्तो यस्तो छ भनेर थाहा भइसकेपछि हामी जहिले बाहिर काठमाडौँभित्रका त्यो बाहिर र त्यो मात्र प्रमोसन गरिरहेको छौँ, हाम्रो आफ्नै आँगनमा भएको कुरा हामीले प्रमोसन गरेका छैनौँ, यो एउटा चाहिँ गरौँ है भन्ने खालको भयो। साथीहरू घान्द्रुक घुम्न जानुभयो, घान्द्रुक घुम्न गएपछि ए यो यस्तो यस्तो हामीले चाहिँ गर्न सकिन्छ भन्ने खालको कुरा गरिसकेपछि प्रसन्न, शङ्कर, नरेन्द्र दाई, हाम्रो सलिम दाई, श्याम, यो सबै साथीहरू मिलेर घुमेर आइसकेपछि हामी पनि एउटा घुम्ने वातावरण पनि हुन्छ, एउटा ग्रुप फर्म गरौँ भनेपछि चन्द्रगिरी हाइकर्स फर्म भयो। अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ हाइकिङ एकचोटि गरेर हेरौँ, यो हाइकिङ हाम्रो चन्द्रगिरीमा चाहिँ कति कहाँ कहाँको मान्छे आउँछ, हामी चाहिँ किन नजाने भनेर कुरा गर्दै जाँदाखेरि एउटा फर्स्ट हाइकिङ गर्दाखेरि हामीले 100जना 150जना होला भनेको 800जना भइदियो कि। त्यो भएपछि त ओहो हाइकिङबाट पनि हामीले हाम्रो ठाउँ पनि चिनाउन सकिने, एउटा केही आम्दानी पनि हुन सक्ने, अनि कसैलाई जब पनि दिन सक्ने, त्यो वातावरण भएपछि त हाम्रो ठाउँमै बसेर हामीले त जब पनि गर्न पाउने, कहीँ अरू ठाउँमा पनि जान पाएन, हाम्रो ठाउँलाई प्रमोसन गर्न पनि सक्ने भयो भन्ने खालको एउटा सोच आइसकेपछि चाहिँ डेभलप भएको यो सिएससी हो कि त्यो बेलामा चाहिँ। अब सिएससीमा तपाईँको इन्भल्भमेन्ट हेर्नुहुन्छ भने म फोटोग्राफी फोटो जर्नलिजमबाट आएको छु भने प्रसन्न चाहिँ फिल्म मेकिङबाट आएको छ, योगेश दाई म्युजिक सेक्टरबाट आउनु भएको छ, नरेन्द्र दाई फर्निचर व्यापार अनि यो के अरे बनाउनेबाट आउनु भएको, विभिन्न सेक्टरबाट चाहिँ जम्मा भएको हामी 9जना मिलेर चाहिँ अहिले चाहिँ हामी एउटा मजबुत सिएससी मेम्बर बनाएका छौँ, एउटा संस्थालाई खडा गरेका छौँ।
र पछिल्लो समय यहाँले खिचेका चन्द्रागिरी नगरपालिकाका तस्बिरहरू हामीले पुस्तकका कभरदेखि सबैतिर देख्न पाएछौँ, यो पनि खुसीको कुरा हो। र फोटोग्राफी मार्फत कुनै ठाउँको प्रवर्धन गर्नलाई फोटोग्राफीले कतिको सघाउँछ जस्तो यहाँलाई लाग्छ?
धेरै नै सघाउँछ सर। किन भन्दाखेरि एउटा फोटो भनेको एउटा जीवन त के भन्छ नि, अब त्यो ठ्याक्क वर्ड त आएन, एउटा फोटो हेर्ने बित्तिकै त्यसको जीवन देखिन सक्यो भने त्यो चाहिँ राम्रो फोटो हो भनेर भनिन्छ। फोटोग्राफीबाट कसैलाई भिडियो र फोटोग्राफीबाट चाहिँ मान्छेहरूलाई सचेत गराउनेदेखि लिएर पहिलाको फोटो कस्तो थियो, अहिलेको फोटो कस्तो छ, यो यो ठाउँहरू घुम्न जाँदाखेरि यहाँ यहाँ फोटो खिच्नुपर्छ, यो यो फोटो एङ्गलहरू राम्रो आउँछ भन्ने खालको भयो भने पनि राम्रो देखिन्छ। टुरिज्म सेक्टरमा त हजुरहरूलाई पनि थाहा होला, फोटो बुक भनेपछि त्यो फोटो बुक हेरेरै मान्छेहरू आउने चाहिँ धेरै नै माहौलहरू हुन्छ, माहौल बनाउन सकिन्छ जस्तो लाग्छ।
एउटा जीवन्त मानिसको जीवन्त जीवन अथवा यो अनुभूतिलाई एउटा स्टिल क्यामेरामा कैद गर्न सम्भव हुन्छ?
त्यो मलाई चाहिँ सम्भव छैन त्यो त। एउटा फोटोले हामी भिडियो बनाउँदाखेरि 25वटा फ्रेम 25वटा फोटो राखेपछि मात्र 1 सेकेन्डको भिडियो बन्छ भने त मान्छेको जिन्दगी भनेको त एउटा फोटोले चाहिँ त्यो आकलन चाहिँ गर्न सकिँदैन। तर गर्न नसके पनि तर एउटा त्यसले चाहिँ एउटा इमेज चाहिँ फेरि चाहिँ दिन सकिन्छ,
जसरी कलाकारले बनाएको एउटा मोनालिसाको तस्बिर कति चर्चित छ होइन, त्यस्तै एउटा फोटोले पनि थुप्रै अनुभूतिहरू त्यो सिर्जना गर्न सक्छ होला नि।
दिन सकिन्छ, सकिन्छ, त्यो त 100% सकिन्छ। किन भन्दाखेरि मैले अघि हजुरले भने जस्तो एउटा जीवन त अब त्यसमा त थपिन सकिन्छ, त्यो हामीले त अनुभूत गर्ने हो नि त, त्यसमा त देखिन सकिँदैन। तर समग्र जीवनै चाहिँ त्यसमा चाहिँ देखिन चाहिँ अलिकति गाह्रै हुन्छ कि।
सामान्यतया एउटा फोटो मार्फत कुनै अनुभूतिलाई फोटो मार्फत प्रस्तुतिकरण गर्नलाई फोटोग्राफरमा पनि त्यो अनुभूति बोध हुनुपर्छ होला नि, होइन?
हो हो, त्यो त्यही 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 फोटोलाई चाहिँ जीवन्त बनाउन सक्ने नै एउटा राम्रो कुशल फोटोग्राफर हो नि त। नभए त हरेक मान्छेसँग क्यामेरा हो, एउटा अपरेटर र अपरेसन गर्ने र अपरेटर गर्ने र एउटा चाहिँ प्रोफेसनली लाग्ने चाहिँ डिफ्रेन्ट हुन्छ।
पक्कै पक्कै पनि मसिन चलाउन जानेर मात्रै त हुँदैन।
एउटा क्यामेरा ल यहाँ खिचिदियो भनेर खिच्ने मान्छे पनि कहिलेकाहीँ उसको पनि फोटो राम्रो आइरहेको हुन्छ, हामीले फ्रेम बनाइदियो, ल एउटा टच गऱ्यो भने पनि फोटो खिच्ने अहिले त मिसिनहरू आइसकेको छ, त्यहाँबाट टच गर्दाखेरि पनि हुन्छ। तर भिजन चाहिँ हुनु पर्यो, म यो यो कुराले चाहिँ यसरी यो देखाउँछु भनिसकेपछि त त्यसमा त राम्रै आउँछ।
पक्कै पनि जति राम्रो क्यामेरा भए पनि सृजनशीलता त्यहाँ जोडिएन भने फोटोग्राफी पक्कै पनि पर्फेक्ट फोटोग्राफी हुँदैन।
हुँदैन हुँदैन।
र यहाँलाई यतिका वर्षदेखि फोटोग्राफी गरिरहँदाखेरि मैले यहाँ चाहिँ यस्तो गजब काम गरेँ है भन्ने लाग्ने सम्झनामा आइरहने हुन्छ नि, त्यस्ता केही क्षणहरू यहाँ साझा गर्नुहोस् न।
त्यो गर्दाखेरि चाहिँ म चाहिँ तपाईँको 2069 69तिर चाहिँ म समाज मिडियामा काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ हामी सल्लेरी हुँदै भोजपुरको त्यो अरुण खोलाको तिरैतिर हुँदै चाहिँ हामी हिलेसम्म 45 दिन लाएर हिँडेको। त्यो एउटा पनि त्यो चाहिँ अति नै स्मरणीय के, मलाई चाहिँ जहिले पनि त्यो याद आइराख्ने के 45 दिन।
45 दिन।
त्यो चाहिँ हाम्रो त्यो कुलुङ राईहरू हुनुहुन्थ्यो त्यो छेस्काम भन्ने ठाउँमा, उहाँको बागवान कुलुङ अनि अर्को सरको नाम ठ्याक्कै बिर्सेँ, उहाँहरूले चाहिँ त्यहाँ त्यो ठाउँबाट चाहिँ एभरेस्ट बेस क्याम्प जानलाई चाहिँ धेरै सजिलो, हाई पनि नलाग्ने एउटा रुट चाहिँ डेभलप गर्नुपर्छ भन्ने खालको कुरा निकालिसकेपछि हामी त्यहाँ गएर एउटा सर्वेक्षण पनि भयो। अनि कहाँ कहाँबाट बाटो लाँदाखेरि हुन्छ भन्ने खालको हुँदाखेरि त्यो हिँड्दाखेरिको चाहिँ म 45 दिन त्यहाँ बसेको त्यो कहिले पनि बिर्सिनँ कि। त्यो बेलामा 10-15 दिन हामी ओडारमा पनि बस्यौँ, अनि 10-15 दिन टेन्टमा पनि बस्यौँ। अनि कहिलेकाहीँ त त्यो रातभरि त्यो जुनको मुनि चाहिँ सुतेर जुन हेरेर सुत्ने त्यो पनि गऱ्यौँ आगो बाल्दै। त्यो एउटा चाहिँ मैले भुल्नै नसक्ने भनौँ न,
त्यसले पक्कै जीवनका विविध आयामहरूलाई बुझाइदियो होइन?
सबै बुझाइदिएँ। अनि हजुरले भन्दै गर्दाखेरि चाहिँ रिसेन्टली भएको चाहिँ सबैले मलाई चाहिँ हजुरको लुक्स चाहिँ अमृत गुरुङ दाईसँग ठ्याक्कै अलिकति म्याचिङ हुन्छ है, अमृत दाई जस्तो हुन्छ भन्ने भन्दा भन्दै चाहिँ एक्चुली दाईसँग दाई चाहिँ आर्टमा धेरै नै रुचाउनु हुने, आर्ट गर्नुहुन्छ, आर्ट गरेको एक्जिबिसनहरूमा आइराख्नुहुन्थ्यो।
हो हो।
मैले कहाँ कहाँबाट उहाँलाई त्यहाँ भेटेर एउटा फोटो खिचेको थिएँ 2011तिर। अनि संयोगवश गत वर्ष चाहिँ उहाँसँगै म चाहिँ रारा ट्राभल गरेर उहाँको कर्णालीका छाइला भन्ने गीतमा म एज अ सिनेमाटोग्राफर चाहिँ उहाँकोमा काम गर्न पाएँ कि।
ए
त्यो चाहिँ मेरो धेरै नै ठुलो उपलब्धि भनौँ न, मलाई चाहिँ मैले ड्रिमै पुरा भए जस्तो भनौँ।
एउटा ड्रिम नै फुलफिल।
किन भन्दाखेरि सबैले आफू जस्तै भनेको मान्छेसँग म आफै त्यहाँ उहाँको भिडियो खिच्दै गर्दाखेरि चाहिँ छुट्टै नै महसुस भयो। त्यो बेला पनि हामी भिडियो खिच्दै यता सिन्जा भ्याली हुँदै तल झर्दै थियौँ, अनि अमृत दाई तल गएर चिया खाँदै हुनुहुन्थ्यो। अनि म चाहिँ के उहाँले के हो पावर ब्याङ्क हो कि के केबल चाहियो भन्नुभएको भएर म यता गाडीमा लिन आएको, एउटा जोडी चाहिँ लिन आएर दाइ एउटा फोटो खिचौँ भनेर मसँग फोटो खिच्दा आउनुभयो क्या। म अब अमिर दाइले अगाडि मलाई त्यसो भनेपछि मलाई कस्तो कस्तो भइसक्यो, म चाहिँ होइन तपाईँले भनेको मान्छे उहाँ हुनुहुन्छ भनेर देखाइदिएर उहाँसँग गएर फोटो खिचेको थिएँ। त्यो संयोगहरू त्यसरी त्यो धेरै छ त्यस्तो कुराहरू, तर रिसेन्टली सम्झिने लायकको कुराहरू त्यो भयो। अनि लास्ट टाइम लास्ट वर्ष नै हामीले एउटा जुम्लाको भिडियो भ्लगहरू बनाएको थियौँ, त्यो भ्लग पनि भाइरलै भयो, तपाईँलाई यादै भयो होला, हृदयेन्द्र शाहको।
त्यो हृदयेन्द्र शाहको भ्लग।
त्यो पनि हामी सडनली प्रोजेक्ट बनाएको थियो। त्यो पछि हामी त्यहाँ गएर उहाँसँग घुमघाम गरेर उहाँ चाहिँ एउटा म जुम्ला आएको बेलामा एउटा भिडियो बनाउँ भन्ने खालको कुरा गरिसकेपछि त्यसरी बनायो हो त्यो चाहिँ।
ए, र साझा कथामा जोडिएको पनि यहाँ धेरै वर्ष भइसक्नुभयो होला, त्यसको अनुभव चाहिँ कस्तो छ?
साझा कथामा पनि थियो। साझा कथामा मलाई त साझा कथा भनेको एउटा अफिस भन्दा पनि घर जस्तो, दाईहरू सबै दाईहरू हुनुहुन्छ। अब त्यसैमा जोडेर चाहिँ मैले भूषण दाईसँग, भूषण दाहाल सरसँग चाहिँ उहाँको इन्टरभ्यूहरू खिच्न पाएँ। विजय कुमार पाण्डे सरसँग उहाँको इन्टरभ्यूहरूको प्रोग्रामहरू मैले नै खिच्न पाएँ। त्यो भनेको एउटा अवसर प्राप्त गर्ने ठाउँ पनि भयो। त्यहाँ चाहिँ कहिले पनि जस्तै अफिस जाने भन्ने खालको जस्तो भएन, एउटा घर जस्तो व्यवहार भयो। घर जस्तै भइसकेपछि हामी चाहिँ एउटा इनर्जेटिक कामहरू पनि गर्न सकिने ठाउँ बनेको छ अहिले चाहिँ।
पक्कै पनि सृजनात्मक काम गरिरहँदाखेरि र यहाँको रुचिकै विषय पनि हुँदाखेरि त्यो काम काम जस्तो नलाग्दो हो, होइन?
हो हो, त्यो चाहिँ हुनुपर्ने रहेछ सर। जस्तै कुनै पनि काम गर्दाखेरि कसैले लत्याएर काम गर्दाखेरिको रिजल्ट र हामी मलाई रहरले गर्दाखेरिको काम चाहिँ त्यो ठ्याक्कै डिफ्रेन्स चाहिँ आउने रहेछ।
रहरले गर्दाखेरिको। र पछिल्लो समय यहाँको यो स्थानीयतासँग अथवा समाज परिवर्तनसँग पनि अलिकति बढी सरोकार राखेर काम गरिरहेको म देख्छु।
हो,
यहाँलाई यो स्थानीय तहमा अथवा समाजमा सुधार ल्याउनुपर्छ भन्ने तरिकाले पछिल्लो समय काम गर्दै गर्दाको अनुभूति चाहिँ कस्तो छ?
हजुरले भन्नुभएको यसमा चाहिँ ठ्याक्कै इन्भाइरोमेन्टसँग म्याचिङ गरेर चाहिँ हामीले चाहिँ यो इको ब्यागसँग म चाहिँ टाइ अप छु। Eco bag, bio bag, biodegradable bag चाहिँ हामीले प्रड्युस गरिरहेको छौँ। योसँग हामीले समाजसँग यो यहाँको स्थानीय समाजलाई परिवर्तन गर्नुपर्छ भनेर एउटा प्लास्टिक निषेधित क्षेत्र बनाउनु पर्छ। एउटा प्लास्टिक चाहिँ निषेधित भन्दा पनि प्लास्टिकलाई चाहिँ कन्जम्सन अलिकति कम गरेर बायोडिग्रेडेबल कुराहरूलाई चाहिँ अझ युज गरौँ भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ समाज परिवर्तन र समाजसँग घुलमिल हुन अति गाह्रो रहेछ भन्ने फिल लाग्छ कि मलाई चाहिँ। किन भन्दाखेरि समाज परिवर्तन चाहिँ आफूबाट सुरु हुनुपर्छ, आफैबाट गर्नुपर्छ, आफू सुधारिएपछि मात्र हुन्छ, त्यो त थाहा नै भएको। तर त्यो कुरा गर्दै गर्दाखेरि हामीले सक्दै सकेनौँ भनेर हात उठाउँदाखेरि चाहिँ हामी फेलियरै हुन्छौँ। तैपनि 5-10 जना 10 जनालाई भनेपछि त्यो 10 जनाले अर्को 10 जना हुँदै चाहिँ एउटा समाजलाई चाहिँ परिवर्तन गर्न चाहिँ लागिरहेछौँ, साथीहरू लागिरहेछ, साथी सँगसँगै हामी चाहिँ एउटा मिडियाको तर्फबाट चाहिँ काम गरिरहेछौँ भनौँ न।
र अन्त्यमा प्रकाशजी, यहाँले अब नयाँ आउने पुस्तालाई पनि अलिकति सन्देश दिनु पर्दाखेरि भिडियोग्राफीमै लागेर बाँच्न सकिने, फोटोग्राफीमै लागेर बाँच्न सकिने प्रोफेसनलिजम नेपालमा कतिको छ, के सन्देश दिन चाहनुहुन्छ?
मजाले छ। अहिले पहिला पहिला हामीले सुरु गर्दाखेरि बरु त्यो चाहिँ सम्भावना अलिकति कमै थियो आफ्नो, किन भन्दाखेरि ग्याजेटहरू चेन्ज भइरहेका हुन्थ्यो, लेन्सहरू विभिन्न, हजुरले भने जस्तो एरियल फोटो खिच्नको लागि ड्रोन किन्नु पऱ्यो, 2-3 लाख त्यहाँ जान्छ, 4 लाख 5 लाख 6 लाखसम्म ड्रोनहरू किन्नुपर्ने हुन्छ। वाइल्ड लाइफ फोटोग्राफी जानु पऱ्यो, लामो लामो लेन्सहरू धेरै एमएमका लेन्सहरू किन्नु पऱ्यो, त्यसमा पनि लाखौँ जाने। अनि त्यो फोटो बिक्री गर्नलाई पनि एउटा माध्यम थिएन। तर अहिले न्यू जेनेरेसन अहिले आइसकेपछि चाहिँ हामीले एउटा फोटो अनलाइनमा हालेर वेबसाइटमा हालेर फोटो सेल गर्न सकिन्छ भने हामी भिडियोग्राफी गरेर जस्तै भ्लगै बनाएर अथवा कुनै डकुमेन्ट्रीसँग रिलेटेड काम गरेर चाहिँ युट्युबबाट हामीले मजाले मनज्ञ कमाउन सकिन्छ। सँगसँगै अहिले टिकटक, फेसबुक मोनिटाइजेसनबाट भयो, इन्स्टाग्रामबाट हामीले त्यसरी पनि प्रोग्राम चाहिँ हामीले आम्दानीको स्रोतहरू बनाउन सकिन्छ। र सँगसँगै पहिलाको ग्याजेट, पहिला पहिला ठुलो ठुलो ट्राइपोड र क्यामेराहरू काँधमा बोकेर हिँड्नु पर्थ्यो भने अहिले सानो सानो क्यामेराहरू, ग्याजेटहरू पनि सानो सानो र इजी पनि आइसकेको छ। त्यो अनुसारले चाहिँ एउटा फोटोग्राफी र भिडियोग्राफीमा काम गरेर चाहिँ अब आउने जेनेरेसनले मजाले कमाउन सकिन्छ। तर राम्रो कन्टेन्ट बनाएर चाहिँ कमाउन सकिन्छ। धेरै नराम्रो कन्टेन्ट चाहिँ बिक्री हुन त हुन्छ, चल्न पनि चल्ला, तर त्यो बिक्री हुन्छ र त्यो चल्छ भनेर नराम्रो कन्टेन्ट भन्दा पनि राम्रो गुड भाइब्स जाने, पोजिटिभ भाइब्स जाने चाहिँ गर्दाखेरि चाहिँ मन्दज्ञ आम्दानी नै हुन्छ भनौँ न।
एउटा गाउँ गाउँमा बसिरहेका युवाहरूले को पनि चासो, उनीहरूसँग धेरै ग्याजेट त हुँदैन, मोबाइलबाटै पनि केही राम्रो फोटोग्राफी गर्न सकिन्छ भन्ने चासो छ नि।
सकिन्छ हो
त्यसमा केही टेक्निकहरू हुन्छ जसले गर्दा फोटोग्राफीलाई अझ राम्रो गर्न सकियोस्?
हुन्छ। टेक्निक अब हेर्नुहोस्, फोटोग्राफी भनेको एउटा भिजन हो। एउटा तपाईँको भिजन मेरो भिजन फरक हुन सक्ला, तर भिजुअल्ली हामीले अघि पनि मैले भनिसकेँ, त्यो फोटोमा तपाईँले कसलाई अटाउने, नेगेटिभ अटाउने कि पोजिटिभ कुराहरू अटाउने कि, त्यो कुराहरू याद गर्नुभयो भने मोबाइल फोटोग्राफीबाट पनि मन्दज्ञ कमाउन सकिन्छ। र अहिले त म ठुलो क्यामेरा भन्दा पनि कहिलेकाहीँ त सानो क्यामेरा कुनै कुनै ठाउँमा क्यामेरा युज गर्न पाउँदैन, त्यो ठाउँमा फोटो खिच्न पनि मोबाइल क्यामेराबाट युज गर्न सकिन्छ। तर क्वालिटी अथवा तपाईँलाई ठुलो प्रिन्टै गर्नु पऱ्यो भने चाहिँ मोबाइल फोटोग्राफीबाट हुँदैन। तपाईँको त्यहाँबाट मोबाइल फोटोग्राफी र भिडियोग्राफी गरेर सोसियल मिडिया कन्टेन्टहरू बनाउनुको लागि चाहिँ मजाले पुग्छ। र if in case तपाईँ चाहिँ त्यसैमा लागेर राम्रो गर्दै जानुभयो भने टेलिभिजन अथवा युट्युब अथवा अरू ठुलो पर्दाहरूमा देखाउने हो भने चाहिँ राम्रो प्रोफेसनल क्यामेरा नै युज गर्नुपर्छ भन्छु म चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय हामीलाई दिएर फोटोग्राफी र भिडियोग्राफीको बारेमा बताइदिनु भएकोमा यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा सोनितपुर खबरलाई चाहिँ धेरै धेरै धन्यवाद, सुरेन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, प्रकाश गोपाली पछिल्लो समय यो क्षेत्रमा फोटोग्राफी र भिडियोग्राफी हुँदै समाज सुधारकै प्रयत्नमा पनि अग्रसर हुँदै लाग्नुभएको एउटा परिचित नाम हो। उहाँका फोटोग्राफीहरू हामीले त्रिभुवन पार्कै वरिपरि पनि अघिल्लो वर्षदेखि नै देख्दै आएका छौँ। फोटो फ्रेम, ठुला ठुला फोटो फ्रेममा उहाँले आफ्नो फोटोग्राफीका चित्रकारिताका सिपलाई उतार्नु भएको छ र यो मार्फत यहाँको यो शिल्पले पक्कै पनि भोलि अरूका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हामीलाई लाग्छ। हामी तपाईँहरूलाई यस्तै विकासका विविध आयामहरूमा बहसहरू ल्याउँदै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।